गाउँतिरको बाटो हिँड्दाको नतिजा यस्तै हुन्छ। यो
यहाँ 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 झ्याम्पल नै समात्नु न, कहाँ थियो?
Oh my God! Wild versus man. धेरै नै दुःख गरिरहेको थियो हामीले होइन है भाइ होइन। अनि झरी चाहिँ यहीँ रहेछ है, जस भेट्यो हाम्रो मेहनत खेर गएन। ल जति पनि ल ठिक छ, ल म घुमाएर आउँछु है।
उयो गरम
ला चप्पल हेरेको हेरे, माछा मार्नु आएको खोलोको अवस्था यस्तो छ। मिलाएर है मिलाएर फेरि हात दिएर आउँदै
चैते खोला उर्लेर आउँदा, चैते खोला उर्लेर आउँदा, माछी नमानु दुवाली छेकेर, म त आएको तिमीलाई देखेर।
म त आएको सुतेर उठिन लाग्यौँ अब। Good morning, good morning. ल केटाहरू चाहिँ मस्त सुतिरहेछन्। सानो भाइ चाहिँ उठिसक्यो चिया बनाउनलाई। अब हामी चाहिँ यता पालमा यसरी सुत्यौँ है। अनि फेरि तपाईँहरूलाई फेरि आजको यो भ्लगमा स्वागत छ। आज चाहिँ हामी अब यहाँबाट
राति पानी परेन त।
अर्कै ठाउँतर्फ लाग्छौँ, किनकि यहाँनिर यो वाचिम्ले खोला हो। यहाँनिर माछा नपाउँदो रहेछ, जति मेहनत गरे जतिको माछा नमर्दो रहेछ। र अब चाहिँ हामी अर्कै खोलातिर जान्छौँ। हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला है। यस्तै छ यो नाइटमा। अब यो भन्ने अब रमाइलै छ, थाक्न पनि लोतै थाकियो र त, नभए त ठिकै थियो। अरू पनि यहाँ चाहिँ हाम्रो कराईमा चिया पाक्दैछ, भाइले बनाउँदैछ। अनि हामी चाहिँ त्यसरी तम्बुमा हामी चाहिँ त्यसरी बस्यौँ यसरी। टक्क भित्र अझै सुतिरहेछन्, उठेको छैनन्। अनि हामी चाहिँ यस्तो खोलामा आएको छौँ, घनाघार जङ्गलमा। चिया खाँदै हो हामी चाहिँ।
कफी झोलाग्याङ माचिस, कफी बडा ब्याड बिच।
प्याज प्याज प्याज, आँखामा प्याज प्याज। आज हाम्रो बिहानको छ। हामी चाहिँ अब यो खोलाबाट चाहिँ ट्रान्सफर भएर अर्कै खोलामा जाने भयौँ। यो खोलामा मेहनत गरे जति माछै नहुँदो रहेछ क्या। अब यसको यो आन्द्राभुँडी चाहिँ निकालेर सफा गरेर जान्छौँ उता। हामी चाहिँ यहाँबाट अर्को ठाउँ सिफ्ट भयौँ है। अब यो खोलामा माछा खासै पाइएन।
Bye bye
अब हामी चाहिँ जाँदैछौँ अर्को खोलातिर, पिखुवा जान्छौँ होइन हामी।
bye bye guys.
Hello guys, हामी चाहिँ होइन यहाँबाट चिया खायौँ, कफी खायौँ र हामी चाहिँ अब जान्छौँ। यो खोलामा मेहनत गरे अनुसारको माछा पाइएन, यो वाचिम्ले खोला हो होइन। अब चाहिँ हामी चाहिँ पिखुवा जान्छौँ। पिखुवामा चाहिँ अलिक अब खोला चाहिँ अलिक ठुलो छ, थुन्न सक्यो भने माछा धेरै नै पर्छ, थुन्न सकेन भने अलिअलि पर्छ। अब चाहिँ हामी अब बाटोतिरै भेटौँला है। माछा खान कम गाह्रो छ है भाइ। माछा माछा। यहाँ चाहिँ बाटो चाहिँ एकदमै धेरै नै अफरोड छ अनि उकालो छ। अनि त्यही भएर तल केटाहरूलाई चाहिँ लिनु जाँदैछ केटाहरूले, झ्याम्पल कोदालोहरू अरू अरू सामानहरू हातमै बोकेर ल्याउँदैछ। केटाहरूलाई माछा खान गाह्रो छ हो, गाह्रो छ माछा खान। धेरै नै दुःख गरिरहेको थियो हामीले होइन है भाइ होइन। अनि ढडिया चाहिँ यहीँ रहेछ है, जस भेट्यो हाम्रो मेहनत खेर गएन। ल जस टिपेर लिएर आइज ल, ठिक छ ल म घुमाएर आउँछु है।
मैले नजाम नजाम भनेको ठाउँमा गएपछि त्यस्तै हुन्छ क्या, माछै मर्दैन।
के अलिअलि त मऱ्यो नि, छाक अब हामीले छाक भए भइहाल्यो।
अलि एक छाक त मऱ्यो नि हो क्या।
हामीलाई अहिले बिहानको लागि पनि छँदैछ माछा, लोकल असला माछाको लोकल सुप पनि खाइयो।
माछा खाइगयो, दुईटा उयो नि पऱ्यो है, के अरे कत्ले, तर कत्ले कस्तो फुत्त यसरी उफ्रिँदो रहेछ हौ, खतरा उफ्रिँदो रहेछ कत्ले, चङ्खो हुँदो रहेछ
दुईवटा कत्ला पऱ्यो, कस्तो उफ्रिँदो रहेछ यो। यो मान्छे सहरबाट आएको गाउँमा गाउँले जीवन बिताइरहेछ अहिले।
हो कि क्या।
यता भाइहरू, यो मेरो एउटा भाइ भतिज, के छ त नि माछा? अनि माछा अझै मार्ने कि पुग्यो?
मार्नुपर्छ नि।
आम्मा, रुख भत्काउनलाई अगाडि बढेको रहेछ, बिचरा रुखले उसैलाई भत्काइदिएछ। के नरमाइलो, बिजोग रमाइलो छ त हौ। हामी चाहिँ अहिले यहाँ मलाबुकमा आइपुग्यौँ। यहाँ मलाबुकमा चाहिँ हाइड्रो पावर बन्दै रहेछ। आमा यस्तो डेन्जर पाराले बन्दै रहेछ। खतरा
हामी म्यान भर्सेस वाइल्ड खेलिरहेछ,
होइन,
टेन्टै मिलेन यहाँ, बिजोग भइसक्यो पानी
टेन्ट मिलेन, बिजोग रमाइलो भइरहेछ, पानी परिरहेछ है, आकाश गाडाङ गुडुङ गाडाङ गुडुङ होइन।
है।
यो हाम्रो टेन्ट मिलेन आज, के भयो? केटाहरू उता हेर्नु जाँदैछ, कता हो?
एकदम घना जङ्गलमा छ।
एकदमै घना जङ्गल छौँ हामी है, केही देखिँदैन। ओ मेन भर्सेस वाइल्ड खतरै हुनेवाला छ है, रमाइलो होला जस्तो छ, रमाइलो हुनेवाला छ। अहिलेसम्म कति बज्यो खाना खाइएको छैन। हिँड्दा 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 हामी होइन वाचिम्ले खोलादेखि हिँड्दा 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 चाहिँ हामी चाहिँ यो मलाबुक खोलामा आइपुगेको छ। अब भोक पनि लागिसक्यो है, गाह्रो पनि भयो, भोक लागेर साह्रै गाह्रो भयो। चिउरा र दालमुट ज्याप्पो हामीले आज त हामीलाई साथी हो मौसमले पनि साथ दिएन जस्तो छ, पानी परिरहेछ गुटुङ टुङ टुङ, खोलामा माछा पनि छैन जस्तो छ, सबै करेन्ट हालेर सब सिधायो जस्तो छ है। अनि अब हाम्रो के हुन्छ, अब यहीँ क्याम्प फायर गर्ने हो, यसो के के छ खानेकुरा खाने हो, अनि अब घरतिर चल्दिने हो। भएन सोचे जस्तो भएन यो, के होइन कि के हो होइन।
गर्लफ्रेन्डलाई सम्झेर रुए अरे उता।
Wild versus wild versus बाघ कि वाइल्ड भर्सेस म्यान?
man वर्ल्ड म्यान।
यस्तो छ हाम्रो तालमाल, आगो पनि राम्रोसँग बल्दैन, पानी परेको छ। ल है ल है, मेरो यता भाइ आयो, यो माछाको यो ख्यागी मान्छे हो,
ड्रिपी भइसक्यो दाइ, ड्रिपी भइसक्यो।
हिपहप खतरा देख्दो रहेछ हिपहप।
पुरा
हो कि क्या हो, यस्तो हान्दैन, यस्तो यस्तो
पुरा पानी परिरहेछ बाहिर है। केटा हो भन्नु त, यो रोहितै भयो, पानी परिरहेछ कि छैन?
ओइ गइदे। यस छ नि आम्बो।
फुत्तुङ कस्तो नरमाइलो भयो नि।
खै ल छोड केटा, आज म होइन, तर यो चुला चाहिँ सार्नुपर्छ जस्तो लाग्दैछ मलाई।
छोडिदिए दाजु।
वाइल्ड भर्सेस म्यान, अब हेर्नु यस्तो छ।
अलि यता बनाउनु मिल्दैन के अरे। यो पानी पर्नुको कारण चाहिँ त्यो अर्को खोलामा मारेको माछा यहाँ अर्को खोलामा बोकी लिएर रिसाएको क्या यो खोला, त्यही भएर हो यो खोला।
ए देउता रिसाए, वाचिम्लेको माछा
यहाँ मलाबुकमा ल्याएर ऊ मलाबुकको देउता रिसायो।
खाँदाखेरि देउता रिसाए।
मलाबुकको देउता रिसायो,
ल देउतालाई पूजा गरेर राम्रोसँग केटा हो, गर है गर पूजा।
खै पूजा गरौँ।
त्यही भएर पानी परेको।
यत्रो लामो भिडियो चाहिँ
हुँदैछ है। हामी अर्को खोलाबाट लिएर आएको
भात चाहिँ अर्कैको
भात चाहिँ अर्को खोलामा आएर फ्राई राइस हुँदैछ यहाँ। उताको भात यताको फ्राई राइस, अब खतरा हुनेवाला छ है।
हो कि क्या हो?
कुन बेला पाक्छ भनेर आश हुँदैछ केटाहरूको पुरा।
भोक लागेको छ नि बिहानदेखि, के खान्छ अघि आएर।
के सोचे थिए जिन्दगीमा, के के भयो आज,
के जिन्दगीमा के के भयो आज, खोलामा त माछै छैन, आज पानी पर्यो होला।
ए होइन के हो यो?
मिलेन कि क्या हो?
सोचे झैँ रहेनछ जिन्दगी, सोचे झैँ रहेनछ जिन्दगी। के गर्नु हो, यस्तै छ, यस्तै यस्तै रमाइलो गर्दै गर्दै हामी बसेछौँ।
ल ल ल ल थाल खोइ, थाल केटा भन्नु।
थाल चाहिँ पुरै निकालेकै छैन होला।
चम्चो छैन। हाम्रो फ्राई राइस पनि रेडी भइसकेछ। यो मान्छेलाई चम्चोले भन्दा गिलासले हानिदिँदैछ।
ए यति भए इनफ पुग्छ थाल त।
मलाई एउटा ल
दामी भएछ अत्ताला भएको।
क्याट्रिनमा खाना।
पैसा तिर है केटा हो,
क्याटरिङ catering जङ्गली क्याटरिङ है यो, जङ्गली क्याटरिङ।
क्याथरिन the reviver point. ल
पैसा निकाल, पैसा पैसा।
कत्रो बजेको त बस्छ यहाँ।
उयो गणङ गुडुङ आयो त डेन्जर।
कस्तो एक्कासी बाढी आयो
यताबाट नि आयो त, हामी त बिचमा पऱ्यो त।
ल, कस्तो एक्कासी बाढी आयो यहाँ त, अघि त खोलै थियो
ऊ यता नि ठुलो आयो के यहाँ आउँछ आउँदैन?
यहाँ त आउँदैन।
है।
यहाँसम्म त आउँदैन होला हौ।
आम्मो कत्रो आयो एक्कासी यार यहाँ त।
ऊ खतरा पानी परेको।
यता यता माथि पनि आउँदैछ फेरि। आमा हामी यहाँ फेरि बिचमा छौँ, दुइटै खोला जस्तो छ हौ। भर्खरै देखेको कि एक्कासी आएको,
एक्कासी हुडुङ आएको नि।
एक्कासी आएको। आम्मा एक्कासी बाढी आयो यहाँ त। ल
मलाई किन योभन्दा ठुलो आउँछ जस्तो लागिरहेको।
एकैछिनमा हौ, एकैछिनमा हेर्दै हेर्दै हो।
मलाबुकमा
मल्लाबुकमा आयो, वाचिम्लेको माछा मल्लाबुकमा आयो, एक्कासी बौला र भल आयो होइन है। भल फेरि
हामी मलाबुक छिर्ने बित्तिकै त अनि पानी पर्नु थाल्यो।
अँ त्यही
भलायो भलायो, गाह्रो छ। अब कसरी घर जानु? हामीलाई बगाउँछ होला।
ए होला होला।
ओ
कस्तो पाराले आएको थियो र खोलो?
एकदम डेन्जर, एकैचोटि हुतुतुतु
सङ्लो पानी बग्दा बग्दा एकैचोटि ठुलो पानी आएको होइन,
ढुङ्गै फोडेर आयो त होइन।
कस्तो अगाडि अगाडि सङ्लो, पछाडि पछाडि झम्लो थियो।
यहाँ त पुरै सँगै थियो, त्यहाँ पो ढुङ्गा फोडेको त ड्याङ्गै फोड्यो। अनि त्यसपछि हेर्दाखेरि त लौरै लौरो आयो, लौराहरू आयो।
एकैचोटि हुत्तेर आयो है।
जाने पो कहाँबाट त अब।
पुरा यता यत्रो पानी आएको छ, यता यत्रो पानी आएको छ है। फेरि यतापट्टि फेरि यता खोलो यत्रो छ। हामी यो यता र यताको बिचमा छौँ होइन, हामी यता र यताको बिचमा यसरी यस्तोमा छौँ। अब यताबाट पनि खोलो बगिरहेछ। यहाँ हामीले चाहिँ बास बस्न लागेको टेन्ट पनि हालिसकेका थियौँ, तर यसरी आइदियो। अब यसरी आइसकेपछि त अब गाह्रो भयो त, के गर्ने हो? के एक्सपेक्ट गरेर आएको थियो, के एक्सपेक्टेसन भइदियो, गाह्रो भयो, गाह्रो भयो हामीलाई।
आइडिया
लु त
के सोचेको के भयो
एक दुई शब्द जाओस् त।
जिन्दगीमा, के के भयो आज,
अँ यो यता बढी फुलाउँदैछ नि
बाढी आएर यी के के भयो भयो माछा मार्ने भनेको माछा
माछा
नसोचे सोचे।
सकिने पानी जाउँ पानी बाल्टी बाल्टी रे केटा हो बाल्टी रे।
माछा मार्नु जाउँ अब। गाछे होइन भैँसी जत्रो माछाहरू पाउँछ।
भैँसी जत्रो पाइछ।
बाल्टी यसो गर भने बाल्टीले काम गर्छ।
अब हामीलाई यहाँ तर्न एकदमै गाह्रो भयो। ल तर्नलाई एकदमै गाह्रो हो। अब हामी न यता र न उता भइयो। अब केटाहरूले यहाँ लाउँदैछ, मिलाएर है मिलाएर फेरि हात दिएर लाउँदै।
चिप्लेर
खोइ चिप्लिन्छ त्यो त, त्यो तल उसमा गरौँ न, त्यही तलै डुबाइदिन मिल्दैन। आम्बो कत्रो हात।
आमा मुडै बुड
ल
ल
चिप्लेर फेरि
होइन, यसरी अटेरी गरेर बस्नु हुँदैन। अब लु तात्तिनुपर्छ, पारी गरेर बस्नु।
पारी गएर बोराहरू चाहिँ फुत्की फुत फाल्छिन्।
Man versus wild अनि वाइल्ड भर्सेस रिभर सक्छ त कसैले? सक्दैन नि फेरि। यहाँ रिभर त फेरि वार पार भएछ त, अब कसैको केही लागेन। Wild versus man, wild versus man versus river.
ट्रान्सफर्लेसन भने जस्तो
ल हामी चाहिँ यो कहाँ पहिरोमा आयो, त्यहाँ माथि केटाहरू रोड छ भन्छ, हिँडिरह रोड छ कि छैन यार। ल निस्क्यो निस्क्यो, ओइ निस्क्यो निस्क्यो निस्क्यो।
गाह्रो छ यहाँ त।
केटाहरूले त्यो माथि रोड भन्छ, रोड होइन जस्तो लाग्यो, पहिरो जस्तो लाग्दैछ मलाई चाहिँ है। यस्तो बाटोमा यार कस्तो गाह्रो भइरहेको छ हिँड्नलाई पनि।
ल यो झ्याम्पल समातेर आउनु।
म्यान वर्ल्ड भर्सेस म्यान भए जस्तो भयो।
यहाँ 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 झ्याम्पल नै समात्नु न। कहाँ थियो?
Oh my God! Hey! Wild versus man. कता हो गयो अठारी?
यहाँ हैट ढुङ्गा छ अलिकति सरै केटा।
बढिया।
यस्तो बाटो हिँड्नु पर्यो। ओए मलाई ठेल्दा मुलाहरू यो चेपमा परेछौँ हामी यहाँ, पुरै क्यामेराको एङ्गलै मिग्लै छैन।
ओए अनि माथि निस्केन बाटो।
तलतिर नि भिड, उँधो पनि भिड।
उँधो नि भिर आमु यस्तो भिर आएको।
ओए
हैट खुट्टा यहाँ कसरी पोजिसनमा बसेर। ल
गयो झ्याम्पल।
ठिक छ बाटो,
कहाँ हिँडेको कहाँ हिँडेको, हामी त चुचुरोमै पुग्छ जस्तो छ यस्तो बाटो हिँडेपछि त।
भित्तामा अडेस लागेर बस्नु पर्यो। आयो ल
के गरेछ हौ झाडीबिरा? गुरु आयो त लडिँदो रहेछ यार।
थाम्छ ल थाम्छ, यो डह्रो हुन्छ नि।
यो समान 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 काफी समान समान गाडो न जा कहाँ गाड्न
ओ ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा।
साथी समान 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 समान।
उहु चढ्यो आयो। यस्तो बाटो।
ओए आउन है बाटो
ए तेरिका।
गाडी
यहाँ माथिको ढुङ्गा नटेक्ने है,
कहाँ हो?
उयो नटेक्ने, जान्छ यो तलतिर।
कुन यो ढुङ्गा?
यो समातेर माथि।
यो भिरदेखि यता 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 हुँदै यहाँ झाडीबाट माथि निस्केर हामी यहाँ अलिकति रोड जस्तो आएको छ। अब कता हो बाटो? कता?
बरु अलिकति दुःख गरेर त्यो अलिकति खोलाको खोलाई तेर्सा तेर्सै हानेको भए हुन्थ्यो।
झन् बगाउँथ्यो नि।
खोला हेर्नु न, हावा
खोला अनि त्यो त्यस्तो त थिएन माथि माथि।
अब यो रोड निस्किने माथिबाट यस्तो जाने हो कि
के हो यो?
सिस्नु
फेरि अघि त उताको बाटो आएको, त्यो खोलै खोला अघि खोलैबाट निस्केर आएको हामी। अनि त्यहाँ अहिले त जानलाई ठाउँै छैन।
खोला तर्नु नसकेर चाहिँ
खोला तर्नु नसकेर यताबाट निस्केको, एकदमै गाह्रो भयो। अब कताबाट? त्यहाँबाट हो, माथिल्लो स्टेप निस्किनु पर्ने भयो अब यहाँबाट।
यहाँबाट किन माथि रोड अनि त्यहाँ यस्तो भिरको बाटो चढिँदैछ, यो पुरा रोड खनेको
वाल्क एन्ड एडभेन्चर हो यो चाहिँ धेरै।
हो कि क्या हो। खाली खाली भए चाहिँ हुन्थ्यो होला, अलिक सामानहरू छ त्यही भएर अलिक गाह्रो हुन्छ चढ्नलाई।
कहीँ बाटो छैन भने त्यहीँ पर्खिनुपर्छ होला है।
कस्तो फिल भइरहेछ तँलाई?
मलाई चाहिँ एकदम डेन्जरस।
डेन्जरस तँलाई ओइ
कहीँ बाटो होइन भने त्यहाँ पर्खिनुपर्छ होला त्यो खोला निक्नलाई।
कस्तो फिल भइरहेछ?
एकदम
एकदम। भाइ तिमीलाई कस्तो भइरहेछ?
एकदम मजा आइरहेको छ।
मजा आइरहेछ। मलाई नि एकदम मजा आइरहेछ, तर अलिक डर लाग्छ अहिले माथिबाट ढुङ्गा सुङ्गा खस्ला भन्ने मात्र त्यही डर लागिरहेछ।
आवा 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 केटा हो, आवा आवा
गाह्रो।
ए यहाँ नि त्यस्तै झगडा रहेछ नि त नि।
आवा। फेरि बाटो उयो जस्तो छ क्या? के भयो रे भाइ? के रे के रे?
पाहाले चुनौती दिएको नि हामी त।
उता अर्को खोलाबाट पा पनि ल्याएको,
भेट्लास यस्तो हुन्छ भन्दै थियो,
यस्तो पा उँधो मुन्डे गरेर यसरी त्यो तताइरहेको थिएँ, मरेको थिएन क्या पा।
माछा पनि ल्याएको,
अनि यस्तो उँधो मुन्डे गरेर चाहिँ ट्याक्कै जिउँदै थियो, जिउँदै चलाउँदै गरेको थियो, भरे त एक्कासी भलाइदिइरह भने
जिउँदै जिउँदै जलाउँदै थालेको
के लोदर लागेको हो कि के भएको?
लो भलाइ लो भलाइ हो। त्यो के भन्छ सिरदले खोलाको पा चाहिँ यहाँ
होइन, शिवदली खोलाको
वाचुम्ली हौ, वाचुम्लीको खोलाको पा र माछा।
वाचिम्ले खोलाको पा चाहिँ यहाँ लिएर पोलेको एक्कासी भलाइदिरह भने
भलै आयो,
भेट्लास भन्दै गयो भल्छ।
पख्लास तँलाई पखे भनेर भल्ले।
अग्लो ठाउँमा बसिसक्छ मात्रै।
गाउँतिरको बाटो हिँड्दाको नतिजा यस्तै हुन्छ। अब यहाँ यता गाउँै गाउँ, यता नि गाउँ, यता नि गाउँ, खुट्टो सुन्निएर हात्तीको जत्रै भएछ।
बाइकको माइलेज कम भयो।
ओह्रालो आयो होइन, ओह्रालो आयो,
फुटबल
बाटो भेट्यौ।
ओह्रालो आयो त्यो त के गर्नु त अनि?
त्यहाँ लुगाहरू छ
अहिले ठोकिलाई ढुङ्गातिर।
अब एक आइने
आयो
जलेश्वर,
धर्मशाला।
जलेश्वर महादेव हो कि नि जलेश्वर त। अयो जलेश्वर महादेवमा जाँदैछौँ। यहाँ घन्टी छ, टुटुङ टुटुङ बजाएर।
हामीलाई खोलाले घुमाएर यताले पुऱ्यायो भन्नु न, भलाएर यो मन्दिरलाई भेट्न होइन नमस्कार गरे पनि झर्छ नि त।
अर्कोपट्टि मात्र
बल्ल बल्ल आएको मन्दिर भेटिराखेर
जलेश्वर महादेव
जय शम्भु।
रक्षा गर हो, हामीलाई रक्षा गर है। जलेश्वर महादेव त्रिशूलै त्रिशूल छ त पुरै है, अलिक माथि रहेछ। जलेश्वर महादेव यहाँ त्रिशूलै त्रिशूल छ।
माथिसम्म त्रिशुल छ हौ। ल महादेव, गल्ती भए माफ पाऊँ है महादेव, माफ पाऊँ, माफ पाऊँ। खोइ महादेव। यो मुला केटाहरूले चाहिँ नि मलाई चाहिँ होइन, यो ठ्याक्कै त्यो अगाडिको देखेको अलिक अग्लो रुख छ नि एउटा, त्यो अग्लो रुखको अलिकति उता मात्रै बस्न लागेको थियौँ। त्यहाँबाट तिनीहरूले उनीहरूकोले त्यो पुरा माथि होइन के अरे भिर चढाएर माथि माथि जङ्गलको जङ्गलमा बाटो रोड लिएर रोडबाट अनि फेरि मलाई यहीँ नै ल्याइपुऱ्यायो क्या। यहाँदेखि त्यहाँदेखि यहाँ होइन, यहाँ पुल छ, यहाँ नजिकै छ क्या। साह्रो छ दुःख दिनका राजाहरू। केटाहरू आँट गर्दैछ है, फेरि त्यही खोलो घुमाएर ल्या। आम्मामा गहिरो रहेछ। अनि बाढी सानो आएको त आम्मा, यहाँ माथिसम्म आएको। यहाँ माथिदेखि हेर्नु त कति रहेछ त यहाँ। होइन बाँचेछ बाँचेछ भन्नुपर्छ अब। ल कसरी तर्ने हो
बोकेर टाढो टाढो जाउँ न, गाडी बोक्दै जाउँ।
केटाहरूले? बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै। सामान पास गरौँ, सामान। यो ल ला ला बगाउला है।
झन्डै छ। ला
ला चप्पल हेरेको हेरे। ओइ टिप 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 कुद गान्छ, कुद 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 कुद।
ए उता गयो।
त्यहाँदेखि हामफल हामफल खोइ छैन, हामफल भेटै भेट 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 भेट।
कस्तो झन्डेको उता।
भेटो भेटो भेटेछ।
चप्पल चुइटो पारेर यहाँबाट कस्तो हस्पिटल।
हामी त अहिले सामान पास गर्दै हो है, बाढी आइरहेछ खोलामा।
खोइ हो त।
अघि नै यत्तिकै यस्तो यस्तो गर्दै आएको भएदेखि केटाहरूले 5 किलोमिटर कुदायो गएको, वा माथि डाँडाबाट लिएर फेरि खोलामै झाऱ्यो, यही खोलामा झाऱ्यो। बिचरा मेरो सालो काठमाडौँबाट गाउँको मनोरञ्जन हेर्न आएको बिचरा। डुबो डुबो डुबो। कुनी बबडी डुब्दैछु क्या हो। तरै तर छिटो कान्छा तरियो होइन त खोलो है, डर लागेन?
तरियो लाग्यो अलिअलि।
अलिअलि लाग्यो रे। ल ल। यो उतापट्टिबाट आएको चाहिँ पिखुवा हो, यताबाट आएको चाहिँ मलाबु हो। अनि दुइटैमा उस्ता उस्तै नै बाढी आएछ। अब यहाँ अघि नै उताबाट केटाहरू तर्नु पर्ने थियो, फेरि यता माथिल्लोपट्टि ल्यायो होइन, अहिले फेरि अब गाह्रो भयो क्या, तर्नलाई गाह्रो भयो। यहाँ गहिरो छ। बगाउला है बगाउला, त्यतिका दुःख पाइयो, दुःख पनि यस्तो पाइयो कि है गाइस है। आम्मामा यस्तो भयो कि फिसिङ एन्ड नाइट क्याम्पिङमा हिँडेको है, पुरा बाढी आयो क्या खोला त, एकै तालमा बाढी आयो। अब काठमाडौँमा त्यस्तो कहिले पानी नपरेको ठाउँ हामी खोला आएको, पानी पऱ्यो हामीलाई बाढी आयो, गाह्रो भयो, गाह्रो छ। ओहो केटाहरू गाह्रो छ, गाह्रो छ। ल है सानो भाइ, सानो भाइ बगाउला है, बगाउला है, है है, तरै तरै केटा तरै तरै।
चैते खोला उर्लेर आउँदा, चैते खोला उर्लेर आउँदा, माछी नमार्नु दुवाली छेकेर, म त आएको तिमीलाई देखेर, म त आएको तिमीलाई देखेर।
खोला उर्लेर आउँदा, खोला उर्लेर आउँदा, मानु दुवाली म त आएको तिमीलाई देखेर, म त तिमीलाई देखेर। ल हामी चाहिँ होइन त्यहाँ माथि गयौँ। हामी पहिला आजभन्दा कति 3 वर्ष अगाडि बसेको थियौँ है त्यहीँ लकडाउनमा होइन।
कहाँ लकडाउन
अनि त्यहाँ हामीले माछा पनि थुप्रो मारेको थियौँ कि, अनि त्यही सम्झेर चाहिँ हामी चाहिँ हिँडेको, त्यहीँ बसेको। अनि बसेर हामी खोइ के हो यत्तिकै पानी परिरहेको थियो नि, हामी चाहिँ टेन्ट लगाइरहेको थियो।
पानी परेर क्याम्प बनाएको
अनि टेन्ट लगाइरहेपछि एक्कासी त्यो एकदमै ठुलो आवाज आयो क्या, कस्तो प्रकारको आवाज आयो। अनि एक्कासी क्या त्यो सङ्लो पानी आउँदा आउँदै धमिलो पानी आयो क्या।
बाइक चलाएँ तैँले।
तिमीहरू चलाऊ अब म सक्दिनँ, म गाह्रो भयो मलाई।
भेट्ने पो रहेछ त।
बाइकमा सामान प्याक गर्छ भने गर, नभए म चाहिँ यसो होला सुत्दिउँ सुताइहालेँ।
नसुत्नु नि।
अचानक बाढी आयो है, त्यहाँबाट अब हामी फर्केर आउँदैछौँ। अनि फर्केर आएर चाहिँ हाम्रो चाहिँ यहाँ सामान प्याक हुँदैछ, केटाहरूले सामान प्याक गर्छन्।
यो चामल
अनि म त चढेर मस्त दौडाइदिने हो, 3 जना हुन्छ मेरोमा। सामान पनि यति हेभी हुन्छ कि आम्मामा, चामल छ अनि के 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 सामान छ है, गाह्रो छ हौ मलाई। चल न चल केटाहरू, चल अगाडि।
सिधा बस्न जहाँ यो जहिले
अनि हेरेको पो त उनीहरूलाई
केटाहरू राम्रोसँग बस है, नभए टाउको पिखुवामा अनि ज्यान चाहिँ सिकुवामा होला, होइन?
हो
हुनसक्छ। ए राम्रोसँग बस है।
कि क्या हो।
गयो।
झन् म त डरै घाँट्यो,
जुङ्गा डराउँदो खानु।
खोइ त मऱ्यो क्या हो। यो भात बजेर छ।